मैले यो आश्रय ग्रहणको कार्यक्रमलाई थाती राख्दै अब यसमा यो धेरै समयदेखि यहाँ यस्तो घाममा धेरै टाढाबाट आउनुभएको छ, धेरै यो चाहिँ एउटा झाँकीसहित उहाँहरू यहाँ आउनुभएको छ। त्यस कारणले गर्दा मैले ढिलो नगरिकन अब यो कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि यस कार्यक्रमका संयोजक श्री तारानाथ पोखरेलज्यूलाई यो माइक हस्तान्तरण गर्दै म धार्मिक सङ्घ संस्था संयोजक श्री विष्णुभक्त नेउपाने ओझेल पर्न चाहन्छु। हस्, धन्यवाद।
हस्त धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो तनहुँ महोत्सवको आज चाहिँ नवौँ दिनको उपलक्ष्यमा आज हामीलाई चाहिँ यो भानु बालन समूहलाई यहाँको यो महोत्सव समूहले यहाँको पदाधिकारीहरूले हामीलाई निम्तो दिएर आज हामी हाम्रो चाहिँ यो बालन नाचलाई लिएर यहाँहरूको अगाडि हामी प्रस्तुत भइरहेका छौँ। र यो बालन नाच भनेको बिना सङ्गीतको नाच हो, यसमा वाद्यवादन केही पनि छैन, खालि चाहिँ यो पुरानो अनुसार यहाँ भाषा पनि तमरो हमरो भन्ने चाहिँ शब्दहरू छन्, यसलाई चाहिँ यहाँहरूले अन्यथा नबुझिदिनु होला। अब म हाम्रो कलाकार साथीहरूलाई यहाँ मञ्चमा निम्त्याउँछु। सम्पूर्ण साथीहरू यहाँ उपस्थित हुन म अनुरोध गर्न चाहन्छु। यहाँ हाम्रो दुईवटा समूह हुन्छ, बालनमा दुईतर्फको समूह हुन्छ, चार चारजनाको समूह हुन्छ र समूह कमा हुनुहुन्छ महाप्रसाद नेउपानेज्यू र दुईमा हुनुहुन्छ जयरी ढकालज्यू, तिनमा राजु पोखरेलज्यू, श्रीभद्र पौडेलज्यू एउटा समूहमा हुनुहुन्छ भने अर्को समूहमा गोविन्द प्रसाद अधिकारीज्यू, हृदयराज पौडेलज्यू, बलभद्र पौडेलज्यू, लक्ष्मी प्रसाद सापकोटाज्यू हुनुहुन्छ। र यहाँ हाम्रो चाहिँ कमिक अथवा चाहिँ हास्य कलाकारहरू हुनुहुन्छ। हामीले समय समयमा बिचबिचमा कमिकहरू पनि देखाउने गर्थ्यौँ, तर समयको पाबन्दीले गर्दा हामी अहिले यहाँहरूको अगाडि हामीले चटक अथवा कमिक देखाउन असमर्थ छौँ। तैपनि हाम्रा कमिकका कलाकार साथीहरूलाई एकपटक मञ्चमा उपस्थितिको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ मञ्चमा आइदिनु होला। ब्रह्माजीको भूमिका खेल्नु भएको छ प्रेमहरि पौडेलज्यू, यहाँ मञ्चमा आइदिनु होला एकछिन परिचयको लागि। त्यस्तै कंसको भूमिका निभाउनु भएको छ श्रीप्रसाद नेउपानेज्यू पनि एकपटक यहाँ आइदिनु होला। र वासुदेवमा निर्मला मिश्रज्यूले चाहिँ भूमिका खेल्नुभएको छ, उहाँ पनि एकछिन चाहिँ मञ्चमा आइदिनु होला। र अर्को देवकाको भूमिका खेल्नुभएको छ मेनका तिमल सिन्हाले, उहाँ पनि एकछिन चाहिँ मञ्चमा आइदिनु होला। र क्षेत्रपाल भनेको यो गोकुलको राजा हुन् र उनी चाहिँ अब घोडामा चढेर यहाँ आइरहेका छन्। क्षेत्रपाल राजालाई पनि भूमिका खेल्ने कृष्णहरि पन्थज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै झाँक्रीको भूमिका खेल्नुभएको छ वामदेव मिश्र, झाँक्रीको भूमिका खेल्नुभएको छ। त्यस्तै गरेर अब हाम्रो चाहिँ यो शिवजीको भूमिका खेल्नुभएको छ शिवजी पण्डितज्यूले र त्यस्तै हनुमानको भूमिका खेल्नुभएको छ शङ्कर तिमिल सिन्हाले। र यसरी अब हाम्रो यो पहिलो चरणमा हामी बालो नाच यहाँहरूको अगाडि प्रस्तुत गर्न गइरहेका छौँ।
Hello, hello, check.
यदि आयोजक कमिटीले हामीलाई समय दिएमा पुनः हाम्रो धार्मिक भजन पनि यहाँहरूको अगाडि केही समयपछि हामी यहाँहरूको अगाडि मनोरञ्जन वाद्यवादक सहित हामी यहाँहरूलाई मनोरञ्जन दिने बाचा कबुल गर्दै अब हामी हाम्रो बालन नाचतर्फ हामी अगाडि बढ्न चाहन्छौँ।
Hello, hello, check.
पछि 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 गर्ने अहिले लगाइदिनु ल, त्यो परिचय दिनु।
Hello, hello.
हस्त सम्पूर्ण मञ्चमा आसीन अतिथिगणहरू र सम्पूर्ण दर्शक महानुभावहरू, अब हामीले हाम्रो भानु बालन तथा भजन समूहबाट यहाँ आयोजक कमिटी अथवा चाहिँ यहाँ अध्यक्षज्यूलाई हामीले भानुभक्तिको टोपी सबैलाई हामीले दिन सकिरहेका छैनौँ। यसमा हामी क्षमा प्रार्थी छौँ। जसको नाम आउँछ उहाँहरूले चाहिँ टोपी, भानुभक्तीय टोपी ग्रहण गरिदिनु होला र वितरण गरिदिनु होला। म भानु नगरपालिका ब्राह्मण समाज नेपाल भानु नगरपालिकाका अध्यक्ष जहरीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। नवौं तनहुँ महोत्सवका अध्यक्ष लगायत ड्यासमा आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण अतिथिवर्गज्यूहरू, हामीले पुरानो संस्कारलाई जगेर्ना गर्न सकिन्छ कि भन्ने हेतुले लगभग 60 वर्षदेखि माथिका सबै रिटायर साथीहरू हामी यहाँ जम्मा भएका छौँ। र यो हामी हाम्रो भानु नगरपालिका भानुभक्तको जन्मथलो भएको पालिका पनि हो। त्यसैले गर्दा हामी यो सबैलाई त ब्यासमा बस्ने सबैलाई हामीले पुर्याउन सक्दैनौँ, तापनि प्रतिनिधिमूलक रूपमा हामीले केही महानुभावहरूलाई हामीले भानुभक्तीय बिर्खे टोपी हामीले चाहिँ हस्तान्तरण गर्न लागिरहेका छौँ। यहाँहरू सबैले, म नाम पढेर सुनाउँछु, यहाँहरू सबैले स्वीकार गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। तनहुँ उद्योग वाणिज्य सङ्घका अध्यक्ष एवं महोत्सव संयोजक वैकुण्ठ मिश्रज्यू, निवर्तमान अध्यक्ष एवं महोत्सव निर्देशक पविन्द्र कुमार श्रेष्ठज्यू, व्यास नगरपालिकाका उपमेयर इन्दिरा दरैज्यू हुनुहुन्छ। ब्यासका अध्यक्ष काशीनाथ नेउपानेज्यू, काशीनाथ नेउपानेज्यू, धार्मिक सङ्घ संस्थाका समन्वय समितिका संयोजक विष्णु प्रसाद नेउपानेज्यू, ब्राह्मण समाज तनहुँका अध्यक्ष कृष्णचन्द्र पाण्डेज्यू।
हस्त म पुनः सरी भन्न चाहन्छु, हाम्रो कलाकार एकजना उमानाथ मिश्र सहायकको भूमिका खेल्नुभएको छ, उहाँलाई पनि मञ्चमा म आमन्त्रण गर्न चाहन्छु। उमानाथ मिश्रज्यू।
हस्त अब हामी हाम्रो कला प्रस्तुत गर्नेछौँ। यहाँहरूले धैर्यतापूर्वक अध्ययन गरेर यसको प्रतिक्रिया समेत दिन म हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
ल, अब कार्यक्रम सुरु हुन गइरहेको छ। कार्यक्रम सुरु गर्नमा हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण भानु बालन तथा भजन समूहका सम्पूर्ण नृत्य कलाकार साथीहरू, सम्पूर्ण यहाँहरू हामी अब मालिका जोड्नको लागि गोलबद्ध भइदिनु न म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहन्छु। आदो राम तपो वनादि गमनम हत्वा मृगम कञ्चनम वैदेही हरणम जटायु मरणम सुग्रीव सम्भाषणम बाली निर्दलनम समुद्र तरणम लङ्कापुरे दहनम पश्चात रावण कुम्भकर्णहननम एतद्धि रामायणम।
पश्चात रावण कुम्भकर्ण हननम एतदि रामायणम। ओ उठ त नभए हो धरमी लोक मालिकै जोहर नजाऊ। भए हो धरमी लोक उठ त नभए हो धरमी लोक मालिकै जोहर नजाऊ। नृत्य कलाकार उमानाथ मिश्रज्यू प्लिज तुरुन्त चाहिँ मञ्चमा आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। उमानाथ मिश्रज्यू। हो मालिकै मातालाई जोहारे होदे के कोमा दिन्छन् बर। हो मालिकै माता जोहारे होदे मालिकै मातालाई जोहारे होदे के कोमा दिन्छन् बर। हो के कोमा दिन्छन् बर। हो निर्धनेलाई दिन्छन् मालिक धन र द्रव्यको बर। हो निर्धनेलाई दिन्छन् मालिक निर्धनीलाई दिन्छन् मालिक धन र त्यहाँदेखि भन्नु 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 ए भन्नु भन्नु। हो अपुत्रेलाई दिन्छन् मालिक अपुत्रेलाई दिन्छन् मालिक छोरा र छोरीको बर।
छोरा र छोरीको बर।
हो अपुत्रेलाई
दिन्छन् मालिक पुत्रीलाई दिन्छन् मालिक छोरा र छोरीको बर। हे छोरा र छोरीको बर।
हो यसै र मण्डलकी देवी देउराले तम रक्षे गरे हम रक्षे होला हामी खेल्छौँ राम अवतार। हे हामी खेल्छौँ कृष्ण अवतार।
हो यसै र मण्डलकी देवी दौराले यसै र मण्डलकी देवी दौराले तिमी साथै
हम रक्षे होला तम रक्षे गरे हम रक्षे होला हामी खेल्छौँ राम अवतार।
हे हामी खेल्छौँ सुन्त अवतार।
धन्यवाद साथीहरू, अब आफ्नो आफ्नो ग्रुपमा बसिदिनु होला। ओ यी घरकी लक्ष्मी लक्षणकै रहेछन् आँगने बडारे राखेन।
हो यी घरकी लक्ष्मी लक्षणकै रहेछन् यी घर लक्ष्मी लक्षणकै रहेछन् आँगनी बडारी राख। हे आँगनी बडारी राख।
हो यी घरकी लक्ष्मी लक्षणकै रहेछन् गुनारे बेचाइ राखेन।
हो लक्षणकै रहेछन्, ए घर लक्ष्मी लक्ष्मीकै रहेछन्, गोदारी बिचाइ राखिन्, गोदारी बिचाइ राखिन् है।
ओ हो कहाँ हो नि तमरो जन्म भूमि, कहाँ हो नि तमरो गाउँ?
हो कहाँ नि तमारा जानीमा भूमि, कहाँ हो नि तमारो गाउँ? हे कहाँ हो नि तमारो जानीमा भूमि, कहाँ हो नि तमारो गाउँ?
ओ गण्डकी परदेश तनहुँ जिल्ला, भानु 5 हो हाम्रो गाउँ।
हो गण्डकी परदेश
परदेश तनहुँ जिल्ला, भानु 5 हो हाम्रो गाउँ।
भानु पाँच हाम्रो गाउँ। हे गण्डकी परदेश तनहुँ जिल्ला, भानु पाँच हाम्रो गाउँ।
ओ कसले तिमीलाई डाकी बोलायो, क्यौ कार्जे तिमी जान?
हो कसले तिमीलाई डाकी बोलायो, कर्जे तिमी जान आयो? हे कसले तिमीलाई डाकी बोलायो, क्यौ कर्जे तिमी जान आयो?
तिमीलाई डाकी बोलायो, क्यौ काजे तिमी जान? ओ तनहुँ मौसममा निमन्त्रण पायौ, बालन खेलन।
हो तनहुँ सम्मान आयो, बालन खेलन गयो।
हे तनहुँ मौसममा निमन्त्रण पायौ, बालन खेलन।
हे मदन सम्मान पायो, बालन खेलन आयो।
ओ ठबाई हामु हो खेलन आयौ, आज्ञा देऊ न गुरु बाबा।
हो आठा भाइ आमु खेलन आयो, आज्ञा देऊ न गुरु बाबा। हे आठ भाइ आमु खेलन आयो, आज्ञा देऊ न गुरु बाबा।
ओ फुर्ती साथ गरी नाच मेरा बाबु, फितला राखे है पाउ।
हो फुर्ती साथ गरी नाच मेरा बाबु, सीतालाई राखे है पाऊ। हे फुर्ती साथ गरी नाच मेरा बाबु, सीतालाई राखे है पाऊ।
ओ तमु शरण हमु हो खेलन आयौ, आज्ञा देऊ धरती माता।
हो तमु शरण हामी हो खेलन आयौँ, आज्ञा देऊ न गुरु बाबा। हे तमु शरण आमु खेलन आयौँ, आज्ञा देऊ न गुरु बाबा।
ओ सरस्वती माता बोधेके दाता, हृदय कण्ठमा।
हो सरस्वती माता बुद्धि की दाता, हृदय कण्ठमा। हे सरस्वती माता बुद्धि की दाता, हृदय कण्ठमा।
ए सरस्वती माता बोधेके दाता, हृदय कण्ठमा। ओ हृदय बुद्धिकी सोमती ज्ञान देऊ न सरस्वती माता। हो हृदय बुद्धिकी सोमती ज्ञान देऊ न सरस्वती माता।
हो हृदय बुद्धि की सोमती ज्ञान देऊ न सरस्वती माता। हे हृदय बुद्धि की सोमती ज्ञान देऊ न सरस्वती माता।
हो सत्यमा सुग्रीव गणपति बर्मा लम्बोदर सिद्धिदाता।
हो सम्भव सुरी सरस्वती ब्रह्मा लम्बोदर सिद्धिदाता।
सुग्रीव गणपति बर्मा लम्बोदर सिद्धिदाता।
हे लम्बेमा सुरी गणपति ब्रह्मा लम्बोदर सिद्धिदाता।
ए सत्यमा सुग्रीव गणपति बर्मा लम्बोदर सिद्धिदाता। ओ लङ्कामा थियो है रामुन्ने राजा, थियो है रामज्यूको वार।
हो लङ्कामा थियो रामुन्ने राजा थियो है रामज्यूको वार।
रामज्यूको वार।
हे लङ्कामा थियो रामुन्ने राजा थियो है रामज्यूको वार।
हे लङ्कामा थियो है रामुन्ने राजा, थियो है रामज्यूको वार। ओ लङ्का रावण मारी कंसासुर जन्म्यो, गई गयो मथुरा।
हो लङ्का रावण मारी कंसासुर जन्म्यो गई गयो मथुरा परी। हे लङ्का रावण मारी कंसासुर जन्म्यो गई गयो मथुरा सारी।
हे लङ्का रावण मारे ओ कंसासुर जन्म्यो, गई गयो मथुरा। ओ क्षेत्रपाल राजाका वासुदेव चेला, तन थिए कम्मर केटा।
हो वासुदेव राजाका वासुदेव
राजाका वासुदेव चेला, तन थिए कम्मर केटा।
थिए कमर केटा। हे राजाका वासुदेव चेला तन थिए कमर केटा।
हे क्षेत्रपाल राजाका वासुदेव चेला, तन थिए कम्मर केटा। हो उग्रसेन राजा कि देवका चेली, तन भइछन् समरथ।
हो
राजा कि देवका चेली, तन भएछन् समरथ।
राजाकी देवका चेली तम भए समरथ। हे उदासीन राजाका वासुदेव चेली तन भए
हो घोडामा चढी चढी क्षेत्रपाल आए, वासुदेव आए है डोली। हो घोडामा चढी चढी क्षेत्रपाल आए, वासुदेव आए है डोली। हे घोडामा चढी चढी क्षेत्रपाल आए, वासुदेव आए है डोली।
रामा चढी चढी छत्रपाल आए वासुदेव आए है डोली।
हुन्छ त सम्पूर्ण दर्शक महानुभावहरू, अब यो हाम्रो बालुन नाच भनेको रातैभरि गाउँदा पनि सिद्धिँदैन। यसलाई हामीले कंस जन्माएर कंस मार्नुपर्ने हुन्छ। यो महोत्सवमा हामीले त्यस्तो धेरै समय नपाउने भएको हुनाले हाम्रो सानो बालुनको यो झलकलाई यहाँहरूको अगाडि हामी प्रस्तुत गरिसक्यौँ र केही समयपछि आयोजकज्यूहरूले हामीलाई समय दिनुभयो भने हामी धार्मिक भजन लिएर यहाँहरूको अगाडि उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदाउन चाहन्छु। हस्त, धन्यवाद।